कस्तो लाग्यो तपाईँलाई यहाँ?
एक प्रकारको मजै आउँछ मामा,
मजै आउँछ है।
अब त मरिगयो पनि चढ्दिनँ प्रभु।
हो?
रोनेहरू रोयो, हाँस्नेहरू हाँसे, रमाइलो।
तर उता गएर यहाँको डिफ्रेन्ट भयो।
केमा डिफ्रेन्ट चाहिँ पाउनु भयो?
राम्रो राम्रो भयो।
जीवनमा पहिलोपल्ट भएको तपाईँ कहीँ कट्टुमा त मुतिहाल्नु भएन डरले?
अलिकता मुतेको थिएँ।
खासै डर त लागेन, तर लास्टमा यो घुमाउँदाखेरि चाहिँ अलिक रिङ्गटा लाग्यो।
र नेपालको चाहिँ अर्ग्यानिक हो। अब हङकङमा ठुल्ठुलो जहाजहरू हुन्छ।
एकदम बढिया।
अहिले छिटो कुद्छ, उहिले ढिलो
ढिलो कुद्यो,
झन् मजा लाग्यो।
रमाइलो लाग्यो।
अनि तपाईँको नातिनी त अनि पैसा तिरेर अब रुँदै गइरहेको थियो त।
एकदम रमाइलो भयो।
हजुर।
नेपालको भ्युजहरू एकदम राम्रो छ।
हजुर।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
हेलो, हाई एभ्रिबडी। अहिले चाहिँ हामी यो चतराको चाहिँ नि कोसीमा छौँ। हामी चाहिँ तल नाउ चढ्न जाँदैछौँ।
कताबाट जान्छ?
वालुङ ढुङ्गो भनेको त्यही हो, यो देखेको छ नि। यताबाट आएको तमर नदी हो यो। यो धनकुटा, यो उदयपुर, यो डाँडा उतापट्टिको भोजपुर हो।
खुवालुङ भनेको कुन हो त? खुवालुङ
ऊ छ नि ढुङ्गो, त्यो पानीमा छ नि। ऊ त्यो हो त्यही हो। अनि उताबाट आएको दुधकोसी, अरुण, सुनकोसी सबै उताबाट आएको।
किरण नहुनु परेन। ल सारा पनि सबै भिजेछ।
के गर्छ
मामा अरे
होइन, जानु खोजे सकेन क्या।
हो?
यसले नसकेको हो।
कोही कोही त आधा प्राण नै भए, सबैभन्दा डराउनेमा उयो
अब त मरिगयो भने चढ्दिनँ प्रभु।
हो। रेलिङ कस्तो लाग्यो? मन परेन? पैसा तिर्नु छ अनि आफै रुनु छ, कुलङ्गार यो त भएन नि। कस्तो लाग्यो तपाईँलाई? पैसा तिर्नु छ अनि आफै रुनु छ। जेनस दादा कस्तो लाग्यो?
मजा आयो।
मान्छे चाहिँ यो सुखले मातेको भन्नु पर्ला है, आफ्नो पैसा तिरेर आफै चाहिँ रुँदै हिँड्नु परेको छ। यो के यो जरुरी थियो यो? जुले नाना कस्तो लाग्यो?
हाय, रमाइलो लाग्यो।
अनि तपाईँको नातिनी त अनि पैसा तिरेर आफै रुँदै गइरहेको थियो त। सामु दादा कस्तो लाग्यो?
फेरि खेल्न मन लाग्यो।
वा हो र, हो र। क्यारोनलाई कस्तो लाग्यो? दाजु तपाईँ त हङकङमा बेसरी यस्तो ठाउँ त अब यस्तो बोटिङ गर्नुभएको थियो होला, त्यो हङकङ गएर यहाँको कस्तो लाग्यो यसो भनिदिनुहोस् न।
हाम्रो नेपालको चाहिँ अर्ग्यानिक हो। अब हङकङमा ठुल्ठुलो जहाजहरू हुन्छ, मसिनो बोटिङहरू यस्तै हुन्छ यत्तिकै, फेरि डिपेन्ड्स हावामा होइन।
ए
अनि आज जे होस् हाम्रो गुरुजीलाई भाइहरूले भनेअनुसार मजा गराएको मात्रै हो।
ए
यस्तो नहल्लिकन अब अलिकति लो स्पिडमा गएको भए हल्लिँदैन,
हल्लिँदैन।
ए नाना तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँ बोटिङ गर्दा?
तर आज चाहिँ मजाको लागि
अमेरिकामा पक्कै पनि तपाईँले यस्तो बोटिङ पहिला गरिसक्नु भएको थियो होला, यो पक्कै पहिलोपटक त होइन होला।
गरिसकेको थियो नि, तर उता गएर यहाँको डिफ्रेन्ट भयो।
केमा डिफ्रेन्ट चाहिँ पाउनुभयो?
राम्रो राम्रो भयो।
मलाई राम्रो के कुरामा राम्रो, के कुरा नराम्रो अलिकति भनिदिनुहोस् न दर्शकहरू, अथवा आउन चाहने हाम्रो दर्शकहरू हुनुहुन्छ।
अब यहाँ चाहिँ मेरो फ्यामिलीसँग धेरै, मेरो फ्यामिलीसँग घुम्नु पाएकोमा चाहिँ राम्रो भयो। बोटमा त त्यस्तै हो, उतै राम्रो हुन्छ।
त्यस्तै हो, उता ठुलो समुद्रमा होला होइन?
हजुर हजुर।
यहाँ चाहिँ
सबै कुराको सेफ्टी हुन्छ। आज हाम्रो के थिएन भने लाइफ ज्याकेट थिएन होइन, ऊ त्यहाँ चाहिँ लाइफ ज्याकेट छ नि त, लाइफ ज्याकेट चाहिँ सेफ्टीको लागि हुनुपर्छ।
रमाइलो भयो सबै परिवार। हाम्रो बाबा आमा मणिप्रसाद र सेती मायाको छोराछोरीहरू चाहिँ अझै पनि हाम्रो साइली दिदी अब उहाँहरू युकेदेखि आउन सक्नु भएन, माइला दाजुहरू आउन सक्नु भएन, हाम्रो अरू भान्जाहरू भान्जीहरू पनि जुट्न सकेनौँ। र पनि हाम्रो बाबुआमाको छोराछोरीहरू हामी जतिजना यहाँनिर जुट्यौँ, साथमा हाम्रो विश्वासी दाजुभाइहरू अरू हाम्रो अरू पनि हुनुहुन्छ।
खै एन्जेलाको चाहिँ चस्मा अनि
एकसाथ हिँड्न पाउँदा रमाइलो चाहिँ एकदमै भयो। तर कतिको त सातो पुत्ला उड्यो होला, तर हामी चाहिँ अब अलिकति खाई खेली चेप्टो घोप्टो नेप्टो भएकोले अब खासै त्यस्तो डर त्यस्तो आत्तिने कुरो चाहिँ भएन, रमाइलै भयो।
लगभग अप एन्ड डाउन गर्दा 15-20 मिनट पनि गएन होला, 20 मिनट पनि गएन होला।
लगभग अब 15-18 मिनट त्यस्तै होला।
भनेपछि अप एन्ड डाउनको यहाँ 1400 भनेका छन्, भनेपछि प्रत्येक मिनटमा 100 रुपियाँ गयो भनौँ।
त्यस्तै पर्यो,
प्रत्येक मिनटको 100 रुपियाँ तिरेर तिरियो।
100 रुपियाँ तिरियो।
अनि हाम्रो त राजन कुमारीजीको के छ, प्रत्येक मिनटको 100 तिरेर तपाईँले कतिको मजा पाउनुभयो?
एकदमै मजा, मेरो त जीवनमा पहिलोचोटि परेको यो, एकदम रमाइलो
ए
मेरो
लाग्यो।
जीवनमा पहिलोपल्ट भएकोले तपाईँ कहीँ कट्टुमा त मुतिहाल्नु भएन डरले?
अलिकता मुतेको थिएँ, तर अब के गर्नु,
भन्नु नमिल्ने भयो।
के अनि त्यस्तो पनि सोध्ने हो।
श्रीमानज्यू र नाति केटाको साथमा
3 घन्टा 4 घन्टा खेल्नुपर्छ।
यहाँ त 14-15 मिनट भएपछि त 1 मिनट बराबर 100 रुपियाँ गयो एकजनाको।
रमाइलो भयो भन्ने लागिरहेछ।
यहाँ त भएन, कति मिनट पनि भएन। हाम्रोमा 3 दिनभरि 4 घन्टा।
यता हाम्रो जमाई साहब हुनुहुन्छ, के कस्तो तपाईँलाई यहाँको चाहिँ नि अनुभव भयो, अनुभव अलिक सेयर गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
एकदम रमाइलो भयो।
हजुर हजुर हजुर।
नेपालको भ्युजहरू एकदम राम्रो छ, खुसी लाग्यो,
आजको जुन बोटिङ गर्दाखेरि जुन एकदमै बोट चाहिँ यताउता छड्काएर कुदाइएको थियो, तपाईँलाई डर लाग्यो या मजा आयो, कस्तो के भयो?
एकदम एडभेन्चरस फिल भयो।
ए हो।
हजुर,
यहाँको जति पनि नेपालमा होइन जुन बोट चलाउनेहरूलाई, यो जुन बरा क्षेत्रको बोट चलाउनेहरू तपाईँको के छ टिका टिप्पणी भन्नुपर्ने कुराहरू?
होइन एकदम राम्रो छन्, ड्राइभर एकदम पर्फेक्ट छन्, एकदम सुविस्ता छन्।
सबै राम्रो छ, पर्फेक्ट छ। हजुर। आमामा, यो
यो त
टाइटोनिक सिन यहाँ सुटिङ हुँदैछ। हो, हाम्रो दाजु एकदमै खुट्टाले जहाजमा चाहिँ चढ्न झर्न एकदम गाह्रो हुँदै चढ्नुभयो झर्नुभयो, अनि के कस्तो लाग्यो दाजु तपाईँलाई?
मैले त उहिले नै चढेको।
ए उहिले चढिसक्नु भएको, उहिले र अहिले जुन महसुस हुन्छ तपाईँलाई के कस्तो महसुस?
अहिले छिटो कुद्छ, उहिले ढिलो हिँड्थ्यो।
ढिलो कुद्यो। त हाम्रो दिदी
मलाई मजा लाग्यो, अझै चढ्नु पाए नि हुन्थ्यो।
तपाईँलाई के कुरामा चाहिँ मजा लाग्यो जुन कुदाउँदाखेरि यता र उता झन् मजा लाग्यो त्यसमा?
कुदाउँदाखेरि यता र उता गर्दाखेरि झन् मजा लाग्यो, रमाइलो लाग्यो। अर्कोचोटि फेरि आउनुपर्छ।
भेनाजु कस्तो लाग्यो तपाईँलाई?
एकदम बढिया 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 बढिया, खुसी लाग्यो।
बढिया लाग्यो? त्यो यता र उता कत्ले माछा जस्तो चिप्लाउँदा डर लागेन?
मलाई त भरे स्वाद लाग्यो।
तर स्वाद लाग्यो। जोजोलोप्पा
जोजोलोप्पा
कस्तो लाग्यो तपाईँलाई यहाँको जोजोलोप्पा?
एकदम राम्रो लाग्यो, माथिसम्म पुग्यौँ होइन, तर अहिले लास्टमा चार फन्को घुमाउँदा चाहिँ रिगाटै चल्यो।
कतिको मजा लाग्यो या लागेन? आउने जुन जति पनि हाम्रो नेपाली दर्शकहरू हुनुहुन्छ या त यहाँ भ्रमण गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने एकदम रमाइलो ठाउँ छ, रमाइलो लाग्यो मलाई चाहिँ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, आउनुहोस् एकचोटि यहाँ आएर यहाँनिर घुम्नुहोस्, अनि तपाईँहरूलाई पनि रमाइलो लाग्न सक्छ होला।
तपाईँहरू पनि आउनुहोस्।
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो।
हाम्रो अफिया हाई, कस्तो लाग्यो तपाईँलाई?
मलाई त राम्रो लाग्यो, धेरै राम्रो लाग्यो यहाँ बोट खेलेर।
कतिको डर लाग्यो?
डर त एकदम 1% पनि लागेन मलाई डर।
मिस्टर जेसन अनि उहाँको मिसेस, हाई, कस्तो लाग्यो जेसन?
एकदम रमाइलो लाग्यो जीवन।
डर चाहिँ कतिको लाग्यो?
डर त खासै डर त लागेन, तर लास्टमा यो घुमाउँदाखेरि चाहिँ अलिक रिङ्गटा लाग्यो, चक्कर लाग्यो।
ए भन्छ नि मान्छे डरमा कट्टुमा मुत्छ भन्छ नि, तपाईँ त मुत्नु भएन होला नि?
है त्यस्तो त भएन मबाट चाहिँ।
भएन। यता हाम्रो रुबी सेवारो हो, सेवारो हो नाना।
जय मेसी।
तपाईँ बोटिङ गर्नुभयो कस्तो लाग्यो?
राम्रो लाग्यो, खुसी डर लागेन, रमाइलो लाग्यो।
कतिको डर लाग्यो? अरू आउने साथीहरूलाई आउनुहोस् भन्नुहुन्छ कि भन्नुहुन्न?
आउनुहोस्, खेल्नुहोस्, रमाइलो छ ठाउँ।
दुःखको कुरा तपाईँको टिममा धेरैजना चाहिँ बोटिङ गरिराख्दाखेरि कतिजना हाँसिरहेको थियो, कतिजना रुई पनि राखेको थियो नि त होइन? पैसा पनि तिर्नु छ, रुँदै पनि हिँड्नु छ, यसको खास के रहेछ कारण चाहिँ?
त्यो चाहिँ उहाँलाई सोद्धा हुन्छ।
यहाँ उहाँहरू चाहिँ मजा आएन भनेपछि
डरले होला।
डर।
रोनेहरू रोयो, हाँस्नेहरू हाँसे, रमाइलो।
तपाईँ चाहिँ हाँस्नु भएन त? हाम्रो एउटा चाहिँ नि क्यामराम्यान तथा पत्रकार हुनुहुन्छ हाम्रो ऋषि धमला पछिको जनता जान्न चाहन्छन् भनेर प्रश्न गर्नुहुने हाम्रो यहाँ पत्रकारजी हुनुहुन्छ, हाम्रो एन्जिला राई सेवारो सेवा।
कुलुङ राई कता गयो? कुलुङ मामा।
तपाईँ चाहिँ अमेरिकाबाट आएर यहाँ चाहिँ नि यो सप्तकोशीमा बोटिङ गर्दा कस्तो महसुस भयो अलिकति भनिदिनुहोस् न।
झन्डै मर्छु जस्तो भने के को कस्तो भयो मामा।
ए अनि तपाईँ पैसा पनि तिर्ने, त्यहाँ मर्छु कि भन्दै हिँड्नु, त्यो मजा आएन नि त, त्यो त होइन र?
एक प्रकारको मजै आउँछ मामा त्यसमा, हो नि।
मजै आउँछ है। खतरा कतिको लाग्यो तपाईँलाई?
खतरा त यति भन्नाले यति झन्डै मरे भन्ने खोजेको नि।
थोरै मात्रै है। ए हो, म चाहिँ डराउनु भयो तपाईँले, तर मजा पनि होला नि त्यसमा होइन?
एकदम मजा डर मिक्स कोकटेल भयो कि।
हामी आज हाम्रो सम्पूर्ण परिवारको तमाम चाहिने यो ग्रुप
ओके।